सङ्घीयतापछि जिल्ला शिक्षा कार्यालयलाई शिक्षा इकाइको रूपमा परिणत गर्यो। हरेक गाउँपालिकामा शिक्षा शाखाको स्थापना गरेपछि जिल्ला शिक्षा कार्यालयले गर्दै आएको कार्य जिम्मेवारी गाउँपालिकाका शिक्षा शाखाले गर्दै आएको छ। तर पनि समन्वय, अनुगमन, सुपरिवेक्षण लगायतका कार्यहरू गर्नको लागि जिल्ला शिक्षा समन्वय इकाइलाई दिएको छ। सोही सन्दर्भमा हुम्ला जिल्ला शिक्षा समन्वय इकाइ प्रमुख अनुगमन, निरीक्षण लगायतका कामहरू गर्नको लागि यहाँ हाम्रो अदानचुली गाउँपालिकामा आइपुग्नु भएको छ। यही अवसर पारेर हामीले उहाँलाई आज हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। योगेश सर, तपाईँलाई स्वागत छ कार्यक्रम समय संवादमा।
धेरै धन्यवाद छ।
जस्तो अब साँच्चीकै अब तपाईँ अब सङ्घीयतापछि जुन जिल्ला शिक्षा कार्यालयको जिम्मेवारी हटाइसकेपछि अब इकाइको अधिकार भारी रूपमा कटौती गरेर यहाँ गाउँपालिकामा ल्यायो। अब खास गरी अहिले चाहिँ जिल्ला शिक्षा समन्वय इकाइले गर्ने काम चाहिँ के हो अहिले?
धन्यवाद छ प्रश्नका लागि, एकदमै समय सान्दर्भिक प्रश्नको लागि। हामी अहिले संविधान 2072मा नेपालको संविधान जारी भए पश्चात हामी सङ्घीयताको एउटा मूल मर्ममा सङ्घीयता कार्यान्वयनकै पक्षमा हामी तीन तहका सरकार, स्थानीय तह, प्रदेश र सङ्घीय सरकारमा छौँ। हामी अहिले सङ्घीय सरकारको मातहतमा रहेर तत्कालीन जिल्ला शिक्षा कार्यालयलाई शिक्षा विकास तथा समन्वय इकाइको रूपमा रूपान्तरण गरिएको छ। अहिले हामीले गर्दै आएका कामहरू भनेको शिक्षकका नियुक्तिहरू जुन हाम्रो शिक्षक सेवा आयोगबाट परीक्षा लिएर शिक्षा तथा मानव स्रोत विकास केन्द्र हुँदै इकाइमा आइपुग्ने भएले हामीले नयाँ शिक्षक नियुक्ति दिने, बढुवा दिने, शिक्षाका कार्य सम्पादन मूल्याङ्कनहरू गर्ने अनि हाम्रा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारसँग समन्वय गरेर शिक्षामा भएका के छन् हाम्रा कमी कमजोरीहरू, शिक्षालाई सुधार्नुपर्ने कारण के छन्, हामीले एउटा पुलको रूपमा स्थानीय तह र सङ्घीय सरकार बिचको पुलको रूपमा तय काम गर्ने काम अहिले सङ्घीय शिक्षाको मातहतमा रहेर शिक्षा विकास तथा समन्वय इकाइले गरिरहेको अवस्था हो। अहिले हामीले विशुद्ध पछिल्लो समयमा हाम्रो धेरै भनेको काम अहिले हाम्रो शिक्षाका नियुक्ति, बढुवादेखि लिएर हामीले अहिले शिक्षा कार्य सम्पादन मूल्याङ्कनलाई विशुद्ध अहिले धेरै काम छ हाम्रो। अनि हाम्रो अनुगमनका पाटोहरू पनि रहेका छन्। अनुगमनका पाटोको रूपमा अहिले हामीसँग दरबन्दी 77वटै इकाइमा दरबन्दीको अवस्था कमजोर भएर जति धेरै इकाइबाट अनुगमन हुनुपर्ने हो, सुपरिवेक्षण हुनुपर्ने हो, त्यति नभएको चाहिँ यो चाहिँ हो। हाम्रो सङ्घीयता पश्चात हाम्रो दरबन्दीहरू कटौती भएपछि यो चाहिँ अहिलेको यथार्थ र वास्तविकता चाहिँ हाम्रो दरबन्दी कम भएको अवस्थामा त्यति धेरै जति हामी जिल्लाका विद्यालयहरूमा पुगेर वस्तुस्थिति त्यहाँको कस्तो छ त्यो चाहिँ त्यति धेरै पाउन नसकिरहेको अवस्था चाहिँ छ।
जस्तो तपाईँले भन्नुभयो यो शिक्षकको नियुक्तिको कुरा, अब पहिले जिल्ला शिक्षा कार्यालय हुने बेला नियुक्ति हुँदाखेरि त्यो यतिको भिड हुन्थ्यो, यतिको पावर चाहिन्थ्यो।
हजुर हो।
अहिले त तपाईँलाई त्यो छैन, त्यो सबै अधिकार गाउँपालिकालाई दिएको छ। तपाईँलाई एउटा नियुक्ति बढाउने, एउटा खोस्टो बढाउने मात्रै अधिकार दिएको छ खास गरी।
त्यो नियुक्ति भनेको अब यस्तो छ, हामीले जिल्लाको रिक्त दरबन्दी कुन पालिकामा कुन विषयको, अब हामी मावि र निमाविको गर्दा विषयगत तरिकाले नियुक्ति दिन्छौँ। त्यस कारणले गर्दा जिल्लाभरि कुन विद्यालयमा कुन विषयको रिक्त छ त्यो भनेको डाटा समन्वय इकाइसँग हुने र त्यो दरबन्दी कति माग्ने, जिल्लामा कति आवश्यक छ, कहाँ रिक्त छ भनेर त्यसको सबै डाटा एकिङ नै इकाइमा हुने भएको कारणले गर्दा एउटा हामीले दरबन्दी त्यो अनुसारको नियुक्ति दिने र पदस्थापनाका लागि पालिकालाई पठाउँछौँ। अहिले पनि नियुक्ति दिने चाहिँ इकाइले नै दिन्छ, पालिकाले पदस्थापना मात्रै गर्ने भएको कारणले गर्दा
तर सिफारिस त पालिकाले गर्नुपर्छ, तर पहिला त्यस्तो थिएन।
पालिकाले पहिला यो हामी सङ्घीयताको कार्यान्वयनमा छौँ कि सङ्घीयतामा स्थानीयता मान्दैन भन्नु पर्यो। स्थानीयता मान्छु भनेर हामीले संविधानलाई मानिसकेपछि त हामीले अनि स्थानीयले गरेको सिफारिस नमान्ने भन्ने कुरै भएन। हामी अहिले
तर मैले भन्न खोजेको तपाईँलाई त्यति बेलाको त्यो अवस्था र अहिलेको अवस्थामा कम्प्रोमाइज गर्दाखेरि चाहिँ फरक त चाहिँ के छ?
फरक के छ भने जस्तो हामी पहिला सङ्घीयतामा थिएनौँ, हामी एकद्वार प्रणालीमा जस्तो थियो, जिल्ला शिक्षा कार्यालयले गर्थ्यो, सिधै विद्यालय पठाउँथ्यो। अहिले हामी सङ्घीयता आइसकेपछि हाम्रो अब सबभन्दा नजिकको सरकार भनेको हाम्रो स्थानीय तह, जसले स्थानीयको त्यहाँको वस्तुस्थिति, त्यहाँको समग्र स्थान त्यहाँको नजिकबाट हेर्ने भएकोले उसले बुझिरहेको कारणले गर्दा स्थानीय तहलाई हामीले कार्यान्वयनमा ल्याइरहेका छौँ। स्थानीय तहबाट आएका कुराहरूलाई हामीले अहिले उहाँहरूको सिफारिसका आधारमा, उहाँहरूको मागका आधारमा, हामीले रिक्त दरबन्दीका आधारमा, विषय मिल्ने आधारमा हामीले त्यसरी जिल्ला शिक्षा विकास तथा समन्वय र मानव स्रोत विकास केन्द्र, हाम्रो जुन अहिले तत्कालीन विभाग थियो त्यसलाई शिक्षा तथा मानव स्रोत विकास केन्द्र नामाकरण गरिएको छ। उहाँबाट आउनुभएको प्राविको हकमा सिधै शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट हामी कहाँ आउँछ। निमावि र माविको हकमा हाम्रो प्रदेश अन्तर्गत विज्ञापन हुने भएकाले शिक्षा विकास निर्देशनालयमा आएको हाम्रो जिल्लाको रिक्त दरबन्दी र कनिष्ठका आधारमा हामीले हेरेर त्यो पालिकालाई पदस्थापनाका लागि पठाउने र हाजिर विद्यालयले गराउने प्रावधान छ। पहिलाको जस्तो एकदार प्रणाली नभएर अहिले हामीसँग तीन तहका सरकार भएपछि तिनै तहका सरकारको जिम्मेवारी, अपनत्व, सहकार्य, समन्वय र सहअस्तित्व हाम्रो संविधानले नै जुन परिकल्पना गरेको छ त्यसका आधारमा पनि हामीले समन्वय सहकार्य गर्नका निम्ति पनि स्थानीय पहिलाको भन्दा हामी फरक अभ्यासमा चाहिँ छौँ।
जस्तो तपाईँले अनुगमन गर्नुहुन्छ, निरीक्षण गर्नुहुन्छ, अब त्यसको मूल्याङ्कन गर्नुहुन्छ, त्यसको जिम्मेवारी तपाईँलाई छ, तर त्यसबाट आएको त्यो रिपोर्टलाई तपाईँलाई कारवाही गर्ने अधिकार त तपाईँलाई छैन होला पक्कै पनि।
हजुर हो, यस्तो छ। कारबाही भन्नाले अब हामीले तत्कालीन जिल्ला शिक्षा अहिले हामी संविधानमा अहिले हामीसँग भनेको हाम्रो शिक्षा ऐन भनेको 2028 नै छ, शिक्षा नियमावली 2059 नै हामीसँग लागेको छ, शिक्षक सेवा आयोग नियमावली 2057 हामीसँग अहिले नयाँ संविधान बने पनि हामी अहिले सङ्क्रमणकालीन अवस्थामा छौँ। हामीले जुन संविधान जारी भएको 3 वर्षभित्रमा हाम्रा मौलिक हकहरू कार्यान्वयन गर्ने ऐन नियमहरू बन्नु पर्थ्यो, त्यो बनिसकेका छैनन्। यो एउटा दुर्भाग्यवश हो, यो शिक्षा क्षेत्रमा मात्रै नभएर समग्र देश विकासका निम्ति दुर्भाग्यको विषय हो। यो बनेको भएपछि कसले के गर्ने, संविधानका हक अधिकारहरू यसले यो गर्ने भनेर अझै किटान साथ आउँथ्यो होला। अहिले हामी यो सङ्क्रमणकाली अवस्थामा रहँदा हामीसँग पुरानै ऐन नियम हुँदाखेरि भइरहेको अवस्थामा अहिले पनि जिल्ला शिक्षा कार्यालयले पुराना गर्दै आइरहेका कामहरू अहिले पनि इकाइले गरिरहेको अवस्थामा त्यसले गर्दा अझै के गर्ने भन्ने कुरा ऐन नियम नआउँदासम्म अन्यलतै भएको कारणले गर्दा अहिले हामीले पुरानै ऐन नियम मानिरहेको कारणले गर्दा संरचना फेरिएको छ, तर नीति नियमहरू हाम्रा पुरानै भएको कारणले गर्दा हामीले पहिला जिल्ला शिक्षा कार्यालयले गर्ने कामहरू अहिले पनि गरिरहेका छौँ।
त्यो संरचना फेरिएको छ,
यसको लागि यद्यपि हामीले जति गर्नु पर्थ्यो त्यति गरिरहेका छैनौँ। यसमा के के अर्थमा स्वीकार्न सकिन्छ भने हाम्रा स्थानीय तहहरू पनि कार्यान्वयनकै अवस्थामा छन्, ऐन नियम बनिरहेका छैनन्, कसरी गर्ने भन्ने उहाँहरूलाई पनि अन्यलता छ। हामीमा दरबन्दी पनि कम छ अनि संविधानले सङ्घीय सरकारका दरबन्दी घटाइसकेपछि शिक्षा विकास तथा समन्वयले यो गर्ने भन्ने पनि कामका संरचनाहरू पनि घटेको अवस्थामा त्यसले गर्दा केही अन्यलताहरू छन्। यसले गर्दा यो कामै नभइरहेको भन्ने अनुगमन भएर कारबाही नगर्ने भन्ने भन्दा पनि अब कारबाही भन्ने कुरा अहिले त्यति धेरै कसलाई कारबाही गर्ने के कारबाही गर्ने भन्ने कुरा त्यति धेरै छैन अहिले होइन। जस हामीले विद्यालयको जसरी पनि गुणस्तर वृद्धि गर्नुपर्छ भन्ने कुरामा लागिरहेका छौँ। स्थानीयका साथीहरू पनि त्यही तरिकाले लाग्नु भएको छ, हामी इकाइ पनि त्यही तरिकाले लागिरहेका छौँ।
तर गुणस्तर वृद्धि गर्ने तर कारवाही नगर्ने भन्ने पनि हुन्छ त। जस्तो शिक्षामा त अब तपाईँले हिजो पनि एउटा कार्यक्रम गर्नुभयो, त्यहाँ पनि केही प्रसङ्गहरू उठे, जिल्लाभरि तपाईँले यस्ता कार्यक्रमहरूमा जानुभयो होला, यस्ता प्रसङ्ग उठ्यो होलान्, शिक्षकहरूका केही व्यतिथिका कुराहरू, केही अन्य केही कुराहरू पनि उठ्यो होलान्, तर प्राय शिक्षकहरू काठमाडौँ बसेर हुम्ला त्यो हाजिर गर्ने पनि त त्यस्ता शिक्षकहरू पनि तपाईँले अनुगमन गर्दा भेटाउनु भयो होला। उहाँहरूलाई त्यो कारवाहीको व्यवस्था अथवा तपाईँले भने संरचना मात्रै फेरिएको छ, कारवाही गर्ने ऐन नियम बनेको छैन या के हो खास गरी भन्न खोजेको?
यस्तो छ, ऐन नियममा कारबाही हाम्रो पुरानो पहिलाको ऐन नियमहरूमा कारबाही कसले के गर्ने भन्ने स्पष्ट कुरा लेखिएका छन्। तथापि अहिले हामीले अब हामी सङ्घीय हाम्रो यो जस संविधान बनिसके पश्चात हामी जति पनि हामीले अनुगमन गरिरहेका छौँ त्यति धेरै अनुगमनमा हिँड्न नपाइएको अवस्थामा अनुगमन गरिरहँदा यहाँले भने जस्तै मैले अहिलेसम्म काठमाडौँ बसेर हुम्लामा हाजिर गरिरहेका शिक्षक मैले देखिरहेको छैन, मैले भेटेको छैन। यहाँहरूले भेट्नु भएको छ भने समाचारका माध्यमबाट सञ्चारकर्मी हामी सबै समन्वय सहकार्यको बाटोबाट अगाडि जानुपर्छ। हामीले सबैभन्दा पहिला हामीले आफ्नो दायित्व, हाम्रो जिम्मेवारी र जवाबदेहितामा सबैले आफ्नो कटिबद्ध भएर लाग्नुपर्छ। यद्यपि त्यो अवस्थामा अहिले कुनै शिक्षक काठमाडौँ बसेर हुम्लामा हाजिर गरिरहेको भन्ने मैले म त्यति धेरै
होइन, पुरै नभए पनि केही महिनाहरू जस्तो फागुनमा स्कुल लाग्छ, वैशाखमा हाजिर हुन्छन् कोही, स्कुल त आउनुपर्ने त फागुनमा हो नि, होइन?
अब फागुनमा हो। अब यसमा यो हाम्रो मैले हुम्ला जिल्लाका सातवटै शिक्षा शाखा प्रमुखहरूसँग र मैले धेरै फोरममा पनि बोल्ने के गरेको छु भने नेपाल सरकारले अहिले पनि फागुनलाई शैक्षिक सत्र मान्दैन। कुनै बेला थियो हुम्ला कर्णालीका 5वटा जिल्ला, तत्कालीन कर्नाली अञ्चलका 5वटा जिल्ला र मनाङ मुस्ताङका 7वटा गरी फागुनमा शैक्षिक सत्र सुरुवात थियो। तर अहिले नेपाल सरकारले देशभरि नै वैशाखमा शैक्षिक सत्र सुरुवात गर्ने भन्छ। मैले यो सातवटै शिक्षा शाखा प्रमुखहरूसँग पनि हामी 4-5 चोटि बसिसक्यौँ। मैले भने अबदेखि हामीले शैक्षिक सत्र वैशाखमै सुरु गर्नुपर्छ। यसले गर्दा हामीलाई अन्यल छ, कहिले पाठ्यक्रम पुगेन भनेर हामीले आफै भनिरहेछौँ अनि पाठ्यक्रम पुग्नको लागि नयाँ शैक्षिक सत्र हुनु पर्यो। विद्यालय इमिसका कुरा हुन्छन्, विद्यालय भर्नाका कुरा, विद्यालय भर्ना अहिले इमिसमा देखिनुपर्छ, इमिस हामीलाई वैशाखमा खोलिदिन्छ, हाम्रो फागुनमा हुन्छ। यसले गर्दा यी केही हाम्रा दुविधाहरू छन्, अन्यलता छन्। यसलाई मैले सातवटै पालिकाकासँग समन्वय गरेर सायद आगामी शैक्षिक सत्रदेखि 2083देखि हामी शैक्षिक सत्र एकरूपता गरियो भने यसले सबैलाई, हामीलाई समन्वय इकाइलाई पनि, पालिकाहरूलाई पनि, शिक्षकहरूलाई पनि यो सबैलाई एकरूपता काम गर्न सजिलो हुन्छ कि भन्ने तरिकाले लागिरहेछौँ। यो सायद अर्को शैक्षिक वर्षदेखि हामीले शैक्षिक सत्र वैशाखमै गरियो भने यो जुन शिक्षकहरू समयमा नआउने यी यस्ता व्यतिथिहरूलाई अन्त्य गर्न सकिन्छ कि भन्ने कुरा पनि हामीले सोचिरहेछौँ। यसमा
जसो तपाईँले अब मैले यो अब फेरि अर्को कुरा त्यहीँसँगै जोडेँ, अब यो भर्खरै अस्ति माथि पनि शिक्षा समिति मार्फत छलफल भएर एसी हटाउने कुरा अथवा जिल्ला शिक्षा समन्वय इकाइ हटाएर एसी चाहिँ प्रदेशले गर्ने कुरा, यस्ता कुराहरू पनि छलफलमा आइरहेका छन्, पास भएका कुराहरू छन्। यसको यो भयो भने के हुन्छ बताइदिनुहोस् न नागरिकहरू।
यस्तो छ, अब हाम्रो संविधानले नै के व्यवस्था गरेको छ भने माध्यमिक शिक्षा परीक्षा कक्षा 10 लाई प्रदेशबाट सञ्चालन गर्ने भन्ने छ, कक्षा 12 को राष्ट्रिय बोर्ड मार्फत राष्ट्रिय स्तरमा सञ्चालन गर्ने भन्ने यो हाम्रो संविधानले गरेको कुरा हो। यसमा नौलो नयाँ मानिरहनु पर्ने, उपसमितिले निर्णय गर्यो भनेर आत्तिहाल्नु पर्ने कुरै छैन। यो भनेको संविधानले व्यवस्था गरेको कि संविधान मान्दैन भन्नु पर्यो। संविधानले व्यवस्था गरेको कुरा आउँदा यो कार्यान्वयन हुनुपर्थ्यो, छिटो हुनुपर्थ्यो, अझ ढिलो भइरहेछ। प्रदेश मातहतमा माध्यमिक शिक्षा परीक्षा 10 र 12 को परीक्षा राष्ट्रिय बोर्डमा प्रदेश राष्ट्रव्यापी रूपमा चलाउने यो संविधानको परिकल्पनालाई यो नियम छिटो कार्यान्वयन गर्नुपर्छ र छिटो ऐन जारी हुनुपर्छ भन्ने हो। अनि दोस्रो कुरा, अब समन्वय एकाइ रहला नरहला त्यो आफ्नो ठाउँमा छ। हामी व्यक्ति रहन्छौँ, हामी व्यक्तिले शिक्षा सुधार्ने हो। हामी भोलि प्रदेशमा जाउँला, सङ्घमा जाउँला अथवा स्थानीयमा जाउँला, जो जहाँ गए पनि हामीले शिक्षा सुधार्नुपर्छ भन्ने हो। अफिस रहला नरहला त्यो आफ्नो ठाउँमा छ, तर व्यक्ति रहने हो। व्यक्ति रहेपछि हामीले शिक्षा सुधारमा लाग्नुपर्छ भन्ने हो।
होइन, मैले भन्न खोजेको त्यहाँनिर त्यो यो संस्था रहने नरहने कुरालाई भन्दा पनि यद्यपि अब आउँदो आगामी शैक्षिक सत्रबाट एसी परीक्षा प्रदेशले लिने हो भने होइन, त्यहाँनिर
यस्तो छ, यसको लागि जस्तै तपाईँले भन्न खोज्नुभएको अहिले समन्वय इकाइकोमा एउटा हाम्रो जिल्ला परीक्षा समितिले परीक्षा सञ्चालन गरिरहेको थियो। अब समन्वय नै रहेन भने परीक्षा सञ्चालन कसरी हुने भन्ने हो। यसको लागि अब परीक्षा सञ्चालनको लागि प्रदेश मातहतबाट प्रदेश मातहतमै दिइसक्ने भनेपछि प्रदेश परीक्षा बोर्ड छ हामीसँग, प्रदेश व्यवस्थापन कार्यालय भन्ने छ, त्यसमा हामी शिक्षा विकास निर्देशालय, अहिले पनि हामी माध्यमिक शिक्षा परीक्षा कक्षा 10 चलाउँदाखेरि हामीलाई राष्ट्रिय परीक्षा बोर्डबाट हामीलाई नर्म्सहरू मात्रै प्राप्त हुने हो। व्यवस्थापन यसरी गर भन्ने मात्रै, सबै व्यवस्थापन अहिले पनि शिक्षा विकास निर्देशनालय मार्फत नै हुने हो। त्यसले गर्दा हामीसँग आउने उत्तर पुस्तिका सबै शिक्षा विकास निर्देशनालयबाट आउने भएको कारणले गर्दा यो प्रदेशमा जाँदा त्यति अप्ठ्यारो भइहाल्छ भन्ने चाहिँ लाग्दैन।
होइन, हामीलाई अप्ठ्यारो नभए पनि मैले तपाईँलाई सोध्न खोजेको विद्यार्थीमा केही अलिकति अन्यलता छ। कस्तो भने यहाँभन्दा अगाडि 10को परीक्षा एसी दिए, त्यसपछि कोही अब प्राइभेटतिर अथवा कोही अब अर्को यो व्यावसायिक तालिमतिर यतातिर जान्थे। अब त 12मा एसी परीक्षा दिने भनिसकेपछि अथवा के गर्ने होला भन्ने विद्यार्थीमा अन्यलता छ, यसलाई स्पष्ट पारिदिनुहोस् भन्न खोजेँ मैले।
यस्तो छ, यो एसी कक्षा 10 भन्दा पछाडि हाम्रो अहिले पनि यो हाम्रो प्राविधिक धार, टेक्निकल धारतिर जाने बाटो चाहिँ अझै चाहिँ बन्द भइसकेको अवस्था छैन। हाम्रो अहिले जस्तै एसी खारेज भएको भएपछि विद्यालय शिक्षाले नै कक्षा, अनि त्यो भयो भने जस्तै हाम्रो माध्यमिक शिक्षाको अन्तिम तह भनेर कक्षा 12लाई मानिसकेपछि अब त्यो 12 पछि नै हुन्छ त्यो।
यदि होइन, यदि त्यो भयो भने भन्न खोजेको मैले।
यद्यपि विद्यालयलाई माध्यमिक शिक्षा परीक्षा लागू भइसक्यो भने माध्यमिक शिक्षा परीक्षा भनेको अहिले हामीसँग दुईवटा तह छन्, आधारभूत र माध्यमिक। माध्यमिक तहको अन्त्य भनेको कक्षा 12लाई मानिसकेपछि 12 कक्षा पास गरिसकेपछि त्यही पनि 12 भित्र पनि अहिले हामीसँग फ्याकल्टीहरू त्यही भित्र छन्, कुन कहाँ जान पाउने भन्ने त्यही अहिले पनि त्यही विषयका आधारमा पनि केही विषयहरू त्यहीबाट पनि हाम्रो छिनोफानो हुन्छन्, को कता जाने भन्ने कुरा। यसले यद्यपि त्यति धेरै ठुलो असर चाहिँ गर्दैन। माध्यमिक शिक्षा कक्षा 12 नै गर्यो भने 12 कक्षा पढिसकेपछि को कता जाने भन्ने टेक्निकल सब्जेक्टहरू त्यही छन्। अहिले एसी पछि पनि टेक्निकल विषयहरू अहिले पनि छन्। त्यो माध्यमिक शिक्षा परीक्षा कक्षा 10लाई विद्यालयले सञ्चालन गरिहाल्यो भने पनि त्यो बाटो चाहिँ बन्द हुन्न।
होइन, मैले भन्न खोजेँ अब विद्यार्थी 10 कक्षा पढिसकेपछि अब यहाँ रहँदैन थिए, यहाँका माध्यमिक विद्यालयहरूले अब कोही बस्ने इच्छुक मात्रै बस्थे। अब त 12 भयो भने बाध्यकारी,
अनि त्यो त तपाईँ भन्नु ट्याक्कै बाध्यकारी हुन्न, त्यो त 10 विद्यार्थीको पढ्न पाउने अधिकार हो होइन। उसले जस्तै 9 10 यहाँबाट पास गरेपछि 11 यहीँ पढ्नुपर्छ भन्ने बाध्यता चाहिँ हुँदैन। त्यो चाहिँ फरक विद्यालयमा पनि जान पाउनु, त्यसो पाराले उसले आफ्नो मार्कसिटहरू लाउनु पाए।
तर मैले एसी यहीँ दिन्छु भन्न त पाएँ त फेरि यहीँ पढ्ने भयो त।
एसी यहीँबाट यहीँ पढ्ने, जहाँ पढ्यो त्यहीबाट एसी त दिनु पऱ्यो नि।
एसी त कक्षा 12 को दिनु पर्यो।
12 दिन त उसले 11 जहाँ पढ्छ त्यहीबाट दिनु पऱ्यो नि त। 11 पढेपछि 12 त्यही विद्यालयबाट पढ्छ, त्यही केन्द्रबाट परीक्षा दिने हो। जस्तै 10 कक्षा पढेपछि अहिले अर्को विद्यालय जाने सिस्टम छ, यो विद्यालय शिक्षाले गर्यो भने पनि यो अन्त्य हुने चाहिँ होइन। विद्यार्थी 10 पढेर त्यही विद्यालयमा 12 सञ्चालन हुने अर्को विद्यालयमा गएर चाहिँ पढ्न पाउँछ।
अब म हिजो अस्ति अब हिजो आज यहाँ आउनुभएको कुरा गरौँ, खास गरी यहाँ हिजो आज किन आउनुभयो?
यहाँ यस्तो छ, हामीसँग हामीलाई सङ्घीय सरकारबाट थोरै बजेट हुन्छ, त्यो नर्म्सका आधारमा सञ्चालन गर्ने चाहिँ हामीसँग पाठ्यक्रम प्रबुद्धीकरण भन्ने कार्यक्रम छ एउटा त्यो। र अनि हाम्रो विद्यालय विद्यार्थी उपलब्धि राष्ट्रिय परीक्षण नासा जुन शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट सञ्चालन हुन्छ, त्यो हाम्रो अहिले शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट 77 जिल्लामा अहिले गणित विज्ञान विषयको परीक्षण हुँदैछ। त्यो मध्ये हाम्रो हुम्लाका 3वटा विद्यालय छनौटमा परेका थिए, सीता नमुना मावि खारपुना र हाम्रो यहाँको दुईवटा जनकल्याण आधार विद्यालय कल्खे र सल्लाहकारी नमुना माध्यमिक विद्यालय। यिनीहरूको यो शैक्षिक विद्यार्थीको उपलब्धि के छ भनेर एउटा परीक्षण गर्ने र अर्को हाम्रो गणित विषय सम्बन्धी पढाउने सम्बन्धित विद्यालयका गणित शिक्षकहरूको लागि पाठ्यक्रम प्रबुद्धीकरण सम्बन्धी तालिमको लागि म अदानचुलीमा अस्ति साँझ पुगे।
जस्तै यो नासाको कुरा गर्दै गर्दाखेरि अब हुम्ला जिल्लामा यो शैक्षिक सत्रमा 3वटा विद्यालय छानिए, योभन्दा अघिल्लो शैक्षिक सत्रमा पनि छानिए होलान्।
हजुर, 3वटा विद्यालय।
अब यसको यो विद्यार्थीको परीक्षण मूल्याङ्कन गरिसके पश्चात ती विद्यालयले पाउने राहत अथवा हो या अथवा सरकारले गर्न खोजेको मूल्याङ्कन मात्र हो?
यस्तो यो सबभन्दा पहिला शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गर्ने काम यो नासा भनेको के हो भन्ने बुझ्नुपर्छ भने नासा भनेको यो विद्यार्थीको फेल पास अनि विद्यालयको फेल पास भन्दा पनि हाम्रो शिक्षा नीति त्यो जुन विषयको हामीले शैक्षिक गुणस्तर गर्दैछौँ, परीक्षण गर्दैछौँ, त्यो परीक्षण गरे पश्चात त्यो विद्यालयको पाठ्यक्रमले विद्यालय अथवा समाजलाई प्रभाव पार्यो पारेन, हामी त्यो विद्यालयमा राष्ट्रिय स्तरमा कहाँनिर छौँ, हामीले शैक्षिक नीति कस्तो बनाउनुपर्छ भन्ने विषयलाई यसले विशुद्ध फेल पाससँग भन्दा पनि हाम्रा नीति कानुनहरू कमजोर छन्, नीति कस्तो बनाउनु पर्ने रहेछ, पाठ्यक्रम कस्तो बनाउनु पर्ने रहेछ, मूल्याङ्कन कस्तो गर्नुपर्ने रहेछ भन्ने विषयलाई यसले एउटा फिडब्याक, त्यो शैक्षिक गुणस्तर परीक्षण केन्द्रले आफ्नो यो सबै 77 जिल्लाको नतिजा विश्लेषण गरिसकेपछि एउटा फिडब्याक लिन्छ। त्यो फिडब्याकका आधारमा नेपाल सरकारलाई उसले सुझाव दिन्छ, अब हाम्रो नीति शिक्षामा यो नीति यसरी गराउनुपर्छ, यो विषयलाई यसरी अध्यापन गराउनुपर्छ, यसको मूल्याङ्कन पद्धति यसरी गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो प्रत्येक वर्ष सञ्चालन गरिन्छ। यो अघिल्लो वर्ष चाहिँ हाम्रो हुम्लामा थिएन, त्योभन्दा अघिल्लो गत वर्ष थियो, यो वर्ष अहिले छ।
होइन, मैले यो नीति बनाउने कुरामा कुरा गर्दैछु। जस्तो कि तपाईँले विद्यालय अब जिल्ला शिक्षा समन्वय इकाइले छानेको अथवा मानव विकास शैक्षिक गुणस्तर परीक्षा केन्द्रले छान्यो भनेपछि तपाईँले हुम्लाको माथि नमुना माध्यमिक विद्यालय छान्नुभयो, त्यसपछि यहाँ अदानचुलीको नमुना विद्यालय छान्नुभयो, जनकल्याण पनि अहिले कक्षा 8मा के अरे कक्षा 8मा फर्स्ट भएको विद्यालय।
होइन, त्यो शैक्षिक गुणस्तर परीक्षण केन्द्रले नै परीक्षण
तर यो छान्नको लागि त तलको विद्यालय छान्नुपर्ने हो नि त, जो जो राम्रो टप विद्यालय मात्रै छानियो क्या,
यस्तो छ, यसमा शिक्षा विकास तथा समन्वय इकाइले नि छान्दैन, प्रदेशले पनि छान्दैन, स्थानीय तहले पनि छान्दैन।
तर टप टप विद्यालय छानियो।
यो शैक्षिक गुणस्तर परीक्षण केन्द्रले नै उनीहरूले ऱ्यान्डम तरिकाले छान्छन्। यो छान्ने भनेको इकाइले कसैले नजाने शैक्षिक गुणस्तर परीक्षण केन्द्र यो यो विद्यालयमा गर भन्ने हो, त्यसकै आधारमा हामीले गर्ने हो, यो इकाइले छान्ने कुरा चाहिँ होइन।
होइन, जसले छाने पनि मैले यदि नीति बनाउनको लागि त तल्लो लेभलको विद्यालय छान्नुपर्नेमा टप लेभलको विद्यालय छानियो, तर यसले चाहिँ नीति चाहिँ के हुने हो?
अब यो त होइन, ऱ्यान्डम तरिकाले छान्दाखेरि यिनै परे, गत वर्ष अघिल्लो वर्ष नपरेका यो वर्ष पऱ्यो, यो वर्ष नपरेका पछिल्लो वर्ष अर्को पर्ने हुन्, सधैँ यिनै विद्यालय परिराख्ने भन्ने चाहिँ हुन्न।
जस्तो यो प्रबोधीकरणको कुरा गर्दै गर्दाखेरि जिल्लाभरि हो कि अदानचुली गाउँपालिकामा?
होइन, योचोटि हामीसँग बजेट कम थियो। अघिल्लो वर्ष बजेट हुँदा हामीले 7वटै पालिकामा गरियो। योचोटि बजेट नभएको कारणले हामीले अदानचुली र सर्किया गाउँपालिकालाई मात्रै गरेका छौँ। बजेट यसपछि हेरौँ, त्यसपछि बजेटले पुग्यो भने अर्को पालिका हुन्छ होला, नत्र भने दुइटै पालिकामा मात्रै।
तर यसलाई पनि यो अब जस्तो तपाईँले यो एउटा गणित विषयको मात्रै गर्नुभयो, अब गणित अहिले अरू 3 विषय भन्नुभयो होइन, भनेपछि जो जो विद्यालयमा के अरे शिक्षकहरूको कमजोरी छ, एकै दिनले मात्रै त्यो प्रबोधीकरणले मात्रै पुग्छ होला जस्तो त लाग्दैन, तर तपाईँको मूल्याङ्कन के छ त्यसमा?
यस्तो छ, अब पुग्न त हामीलाई एक हप्ताकै समय भएको भए हामीले पनि त्यो सोचिरहेछौँ। हामीसँग पनि बाध्यता छन्, परिस्थिति छन्, बजेट सीमाका कुराहरू छन्। अहिले सङ्घीय सरकार आइसकेपछि यहाँले भने जस्तै सङ्घीय इकाइ भनेको एउटा समन्वय गर्ने पाटोमा मात्रै छ। हामीसँग धेरै न कार्यक्रम हुन्छ न त्यति धेरै बजेट हुन्छ। त्यसले गर्दा पनि हामीसँग यो आएको बजेटलाई पनि हामीले सदुपयोग गरौँ भनेर हामीले देशभरिकै अघिल्लो वर्षको एसी नतिजाका विश्लेषण पनि हेरियो, जिल्लाको नतिजा पनि विश्लेषण गर्दाखेरि अरू विषयभन्दा गणित विषयमा धेरै एनजी आउने विद्यार्थी भए। त्यसले गर्दा यो विषयलाई गएर ती सम्बन्धित पालिकामा गएर त्यहाँ गणित पढाउने शिक्षकहरूलाई केही टेक्निकली कुराहरू, पाठ्यक्रम सम्बन्धी कुराहरू, पाठ्यपुस्तक सम्बन्धी कुराहरू र प्रश्नपत्र निर्माणका कुराहरूसम्म जानकारी गराउन सकियो भने पनि यसले नतिजामा केही सुधार गर्न सक्छ कि भनेर यो गणित विषयलाई यो वर्ष छानियो। अघिल्लो वर्ष चाहिँ हामीले 7वटै पालिकामा फरक फरक विषय गर्ने प्रयास गऱ्यौँ र त्यो सफल पनि भयो। अहिले हामीले यो दुईवटा पालिकामा यो गणित विषय गरेका छौँ। आशा छ यसले पछि आउने नतिजामा केही सुधार गर्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ र यसै अपेक्षासहित हेरिरहेछौँ।
अब अर्को कुरा जिल्लाको शैक्षिक स्थिति कुरा गर्दाखेरि तपाईँ समग्र जिल्लाको शैक्षिक को यो तपाईँले हेर्नुभयो हुनाले खास गरी हुम्ला जिल्लाको शैक्षिक अवस्थाको बारेमा बताइदिनुहोस्, कस्तो छ क्या खास गरी?
यस्तो छ, हामी अहिले पनि शिक्षा क्षेत्रमा काम गरिरहेका छौँ। हामी शिक्षा समन्वय इकाइ गाउँपालिकामा 7वटा शिक्षा युवा तथा खेलकुद शाखाहरू छन्, हामीसँग शिक्षकहरू हुनुहुन्छ। यसले गर्दा हामी अहिले पनि अन्यलमा के देखिन्छ भने हामीले पाठ्यक्रम, पाठ्यपुस्तक र विशिष्टीकरण तालिकामा अझ त्यति धेरै एकाध शिक्षकहरू बाहेक हामी धेरैले यो बुझिरहेका छैनौँ जस्तो लाग्छ। जस्तै हाम्रा कक्षा 9 को विद्यालयको रिजल्ट हेर्ने हो भने 50जना सहभागी छ भने 50 जना पास भएको स्थिति देखिन्छ। त्यही विद्यार्थी 10मा पढ्ने, त्यो विद्यार्थी 10मा गएर एसीमा 50जना सहभागी हुँदा 3-4 जना मात्रै पास हुन्छ। यसले गर्दा हाम्रो तालमेल कहाँनिर मिलिरहेको छैन भने पाठ्यक्रमले के पढाउने भन्ने कुरा, पाठ्यक्रममै अध्ययन भइरहेको छैन। दोस्रो विशिष्टीकरण तालिका हेरिरहेको छैन। विशिष्टीकरण तालिकामा कुन पाठबाट कस्तो प्रश्न, कस्तो प्रकृतिका पाठ प्रश्न आउँछन् भन्ने कुरामा विद्यार्थीलाई तालमेल मिलाउन यो नसकिएको अवस्था र बुझाउन नसकिएको अवस्था र शिक्षकहरूले पनि नबुझेको अवस्था जस्तो लाग्छ। यदि यो पाठ्यक्रम, पाठ्यपुस्तक र विशिष्टीकरण तालिका यो तिनटालाई तालमेल मिलाउन सकियो भने यसले नतिजा सुधार राम्रो गर्न सक्छ। जस्तै हामी विद्यालय शिक्षाका परीक्षा लाग्दाखेरि शिक्षकहरूले आफै ती किताब पढाउनुहुन्छ, आफैले प्रश्नपत्र बनाउनुहुन्छ, आफै उत्तर पुस्तिका जाँच्नुहुन्छ, नतिजा लाउँदाखेरि 100% नतिजा आउने। अनि जुन आधारभूत तह स्तरीय कक्षा 8 हुन्छन्, माध्यमिक शिक्षा 10 हुन्छ, 12 का परीक्षा सञ्चालन हुँदाखेरि हामीले 9-10मै त्यही 6-7मै पढेको विद्यार्थी त्यति धेरै राम्रो अङ्क ल्याएर त्यति धेरै पास हुँदा 10मा र बोर्ड स्तरीय परीक्षामा यति धेरै कम फेल हुनुको कारण एउटा यो पाठ्यक्रम, पाठ्यपुस्तक र यो विशिष्टीकरण तालिकामा तालमेल नमिलेको भन्ने जस्तो लाग्छ।
जस्तो यो तालमेल मिलाउन जिम्मेवारी कसले लिने, कसरी गर्न सकिन्छ?
यसको सबैभन्दा ठुलो जिम्मेवारी भनेको त्यो विद्यार्थीसँग सँगै हुने, त्यहाँको गुणस्तर सुधार हुने सब पहिलो जिम्मेवारी भनेको शिक्षकको हो। शिक्षक साथीहरूले सबभन्दा पहिला पाठ्यक्रम अध्ययन गरिदिनु पर्यो। पाठ्यक्रम अध्ययन गरिसकेपछि पाठ्यक्रम राम्रोसँग अध्ययन गर्नुभयो भने पाठ्यपुस्तक आवश्यक पर्दैन। पहिलो कुरा हामीले अहिले पनि समाचारहरू सुन्न पाउँछौँ, यो वर्षका पनि धेरै समाचार सुन्न पाइए, शैक्षिक सत्र सुरु भयो किताब पुगेनन् भनेर धेरै समाचारहरू पनि आए। पाठ्यपुस्तक भनेको एउटा त्यसो साधन मात्रै हो, जस्तो अहिले हामीले जोड्ने पुल मात्रै हो। यो भनेको विद्यार्थी र शिक्षकलाई एउटा जोड्ने पुस्तकको रूपमा, सहयोगी सामग्रीको रूपमा मात्रै लिन सकिन्छ। यसलाई पाठ्यक्रम अध्ययन गरियो भने कस्तो प्रकृतिका प्रश्नहरू छन्, कस्तो प्रकृतिका विषयवस्तु पढाउने भनेर सबै पाठ्यक्रममा निर्धारित गरिएको कारणले गर्दा ती पाठ्यक्रमका आधारमा नै पाठ्यपुस्तक बन्ने हो। हामीसँग ठुलो विषयवस्तु हेरियो भने सानो विषयवस्तु आवश्यक नपर्ने हुन्छ। त्यसले गर्दा पाठ्यक्रमलाई राम्रोसँग शिक्षक साथीहरूले अध्ययन गरिदिनु भयो भने अहिले त पाठ्यक्रम विकास केन्द्रले पनि आफ्नो वेबसाइटमा अनि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले पनि सबै विषयवस्तुहरू राखेको छ। अब शिक्षक साथीहरू हामी पुरानै प्रविधिमा पुरानै शैलीमा नभएर यदि प्रविधिसँग नजिक जोडियो भने, सूचना प्रविधिसँग जोडिएर त्यसलाई मात्रै ध्यान दियो भने, पाठ्यक्रमलाई मात्रै राम्रोसँग अध्ययन गरियो भने पनि हाम्रो नतिजालाई आगामी वर्ष सुधार गर्न सकिन्छ भन्ने लाग्छ।
जस्तो तपाईँको निष्कर्षमा शिक्षकहरूले पहिलो कुरा पाठ्यक्रम अध्ययन गरिदिनु पर्यो, पाठ्यक्रम अनुसार फलो गरिदिनु पर्यो, त्यसले चाहिँ गुणस्तर सुधार हुन्छ।
पाठ्यक्रम अध्ययन गर्नु पर्यो, फलो गर्नु पर्यो। त्यसले चाहिँ गुणस्तर सुधार गर्नमा एउटा मुख्य काम चाहिँ गर्छ।
अरू स्थानीय सरकारदेखि लिएर अहिलेका सरकारहरूले गुणस्तरलाई सुधार्नको लागि गर्नुपर्ने सुझावहरू तपाईँको तर्फबाट के?
यस्तो छ हामीसँग के हो भने हामी अब पहिला हामी शिक्षाको पहुँच खोजियो, पहुँच खोज्दाखेरि हामीले ठाउँ ठाउँ साना साना बस्ती भई विद्यालय स्थापना गरिए। यद्यपि त्यो कुनै बेला देशको आवश्यकता थियो, पहुँच बढाउनु थियो, त्यो भइसक्यो। अब विद्यालयहरू नक्साङ्कन गरिनु आवश्यक छ र विद्यालय विद्यार्थी सङ्ख्याका आधारमा समायोजन र शिक्षक दरबन्दी मिलान भनेकै पहिलो काम गुणस्तर खोज्नको निम्ति यो काम हुनुपर्छ। जबसम्म हाम्रा विद्यालय समायोजन हुँदैनन्, हामीसँग विद्यार्थी सङ्ख्याका आधारमा शिक्षक दरबन्दी मिलान हुँदैन, तबसम्म हामी गुणस्तरका जति नारा लगाए पनि हुँदैन। किनकि गुणस्तर ल्याउनको निम्ति त त्यहाँ जनशक्ति पनि चाहिने होला नि। एउटा मावि चलिरहेछ, मावि चलेकोमा प्राथमिक तहका शिक्षकले धानी नधानी मावि चलाउनुपर्छ भने त्यहाँ कस्तो गुणस्तर आउला? यस कारणले गर्दा पहिलो चाहिँ विद्यालय नक्साङ्कन हुनु पर्यो। त्यो नक्साङ्कनका आधारमा विद्यालय समायोजन भएन र दरबन्दी मिलान गर्ने काममा राजनीतिक नेतृत्वहरू लाग्नु भएन भने पहिलो गुणस्तर जति गुणस्तरका नारा लगाए पनि सकिन्न। यसको निम्ति पहिलो भनेको चाहिँ राजनीतिक तहबाटै राजनीतिक नेतृत्वहरूले नै यो विद्यालय नक्साङ्कन र समायोजन र दरबन्दी मिलानमा चाहिँ लाग्नुपर्छ।
होइन, दरबन्दीको कुरा नि, दरबन्दी जस्तो स्थानीय सरकारले गर्नुपर्ने, अब नियुक्ति तपाईँहरूले गर्नुपर्ने।
यस्तो छ, यसमा यस्तो छ, दरबन्दी मिलान कार्यविधि 2076 पनि छ हामी माझमा। यसमा पहिलो भनेको सबैभन्दा पहिला स्थानीय तहमा दरबन्दी मिलान गर्नु पर्यो। उहाँले विद्यार्थी सङ्ख्याका आधारमा उहाँहरूबाट स्थानीय तहभित्र गरिसकेपछि त्यसपछि जिल्लाले समग्र जिल्लाको गर्ने हो। यहाँ त्यहाँ हामीसँग उल्टो भइरहेछ, स्थानीय तहले दरबन्दी मिलान नगरेसम्म त्यो स्थानीय तहमा दरबन्दी थोरै छ धेरै छ त इकाइलाई थाहा हुन्न नि। उहाँहरूले आफ्नो पालिकाको के छ नक्साङ्कन गर्नु पर्यो, त्यो हेरेर उहाँहरूले सातवटै पालिकाले गर्यो भने जिल्लामा आयो भने त्यसपछि सजिलो हुने हो। यस कारणले गर्दा हामी अहिले देशभरि नै प्राथमिक तहको दरबन्दी हामीसँग विद्यार्थी सङ्ख्याभन्दा धेरै नै छ। हामीलाई नपुग भनेकै निमावि र माविको हो। यसले गर्दा प्राथमिक तहलाई हामीले दरबन्दी हेरफेर गरेर त्यो गरिसकियो, यदि समायोजन गरियो भने त्यसभन्दा पछाडि आर्थिक भार नपर्ने गरी यो सरकारले पनि यतातिर सोच्नुपर्छ जस्तो लाग्छ। जस्तै हामीसँग हुम्लामा मात्रै होइन, देशभरि नै प्राथमिक तहको दरबन्दी धेरै छ। यो दरबन्दी धेरै भइसकेपछि धेरै भएको दरबन्दीलाई आर्थिक भार नपर्ने गरी नयाँ दरबन्दी सिर्जना गर्न नसके पनि पराबीका दुईटा दरबन्दी मिलाउँदा एउटा मावि बन्छ भने त्यसलाई मावि दरबन्दी किन रूपान्तरण नगर्ने?
यो तरिकातर्फ लागि भने पक्कै पनि यसले गुणस्तरमा अझ केही सुधार ल्याउन सक्छ। दरबन्दी संरचनाले यसले अहिले सङ्घीय अनुदान बाँडिरहेछ, सङ्घीय अनुदानमा बाँडेपछि प्लस यसलाई यो प्राप्तिको लागि आर्थिक भार नपरेको निमाई मावि गराइयो भने अझ यसले पनि गुणस्तरमा ल्याउन सहज गर्छ र हाम्रो अपुग जनशक्ति पनि अझ पुग्ने सम्भावना चाहिँ रहन्छ।
जस्तै यो अपुग जनशक्ति पुगाउनको लागि नि मैले भन्न खोजेको, जस्तै हाम्रो अदान्चुलीका मैले भर्खरै हिजो अस्ति रिसर्च गरे अनुसार 3013 जना विद्यार्थी रहेछन् होइन, त्यसमा 132 जना शिक्षक रहेछन् कि। अब तपाईँको डाटामा कति छ त्यो त अब तपाईँलाई थाहा होला, तर पनि ती कतिजना विद्यार्थी बराबर एकजना शिक्षक हुनुपर्ने हो, तर छैन। प्राविमा जस्तो 200 विद्यार्थी छन्, दरबन्दी दुईटा छ। यसलाई मिलान गर्नको लागि अथवा के गर्न पर्ला, सुझाव के?
यसको लागि मैले अघि नै भने सबभन्दा पहिला विद्यार्थी सङ्ख्या हेर्नु पर्यो, विद्यार्थी सङ्ख्याका आधारमा दरबन्दी हेर्नु पर्यो। त्यो हेरेर पहिलो काम भनेको पालिका स्तरको शिक्षा समिति छ हामीसँग, शिक्षा समितिले यो काम चाहिँ गर्नुपर्छ। शिक्षा शाखाले
भने दरबन्दी मिलायो भने त मर्ज नगरुन्जेलसम्म नमिल्ने पनि देखिन्छ त यहाँ।
त्यो मर्जै गर्नुपर्छ।
अब यहाँ भटाभट विद्यालय खुल्ने स्थिति छ भनेपछि मर्ज गर्ने स्थिति कम छ त्यो।
त्यही त्यो मैले यही भने हामी राजनीति गर्ने आधारमै राजनीतिकै लागि विद्यालय नयाँ हामीले कुनै बेला पहुँचको आवश्यकता थियो, पहुँच पुगिसक्यो। मलाई लाग्छ अब फेरि नयाँ विद्यालय खोलिरहनुपर्छ, नयाँ कक्षा थपिरहनुपर्छ जस्तो लाग्दैन। यो हुम्लाको परिवेशमा मात्रै होइन, देशकै परिवेशमा हामी पहुँचमा पुगिसक्यौँ। अब हामीले गुणस्तर कसरी गर्ने भन्ने कुरामा राजनीति नेतृत्वले किनभने राजनीतिलाई मात्रै नहेरेर हामीले शिक्षा भनेको समाज रूपान्तरणको पहिलो आधार शिक्षा हो। शिक्षा नै बिग्रियो भने देश बिग्रिन्छ भन्ने कुरामा सोच्नुपर्छ। राजनीति नेतृत्वकर्मीहरूले विद्यार्थी सङ्ख्याका आधारमा जस्तै एउटा विद्यालयमा विद्यार्थी सङ्ख्या कम छन्, दरबन्दी धेरै छन् भने त्यो विद्यालयको दरबन्दी काटेर अर्को विद्यालयमा दिन किन हिचकिच्याउने? आखिर बस्ने आफ्नै जिल्ला आफ्नै पालिका, यो कुरा सोच्नु पर्यो नि त। यो कुरा सोचेर जबसम्म उहाँहरूले यो मानसिकताबाट सोच्नुहुन्न, जबसम्म विद्यार्थी सङ्ख्याका आधारमा दरबन्दी दिन उहाँहरूले मान्नुहुन्न, तबसम्म शिक्षाको गुणस्तर सुध्रिँदैन।
जिल्लाकै एकदमै नमुनाको रूपमा यो के अरे खार्पुनाथको के अरे सीता माविलाई मानिन्छ।
सीतान
अब त्यसको सिकाइलाई जस्तै अन्य विद्यालयमा त्यो उहाँहरूलाई पनि सिकाउनको लागि कहिलेकाहीँ समन्वय इकाइले यहाँका शिक्षकहरूलाई त्यहाँका शिक्षकहरूलाई यहाँ यताउता त्यस्तो कार्यक्रम हुन्छ कि हुँदैन भन्ने शिक्षा समन्वय इकाइले?
यस्तो हो, शिक्षा समन्वयमा त्यो कार्यक्रम त्यस्ता कार्यक्रम छैन हामीसँग। भनेको त्यो पाठ्यक्रम प्रबुद्धीकरण एउटा मैले त्यो गरेँ। हामीसँग शिक्षा शाखाहरूसँग अलिअलि कहिलेकाहीँ भेटघाट जस्तो हुने दुई चारवटा कार्यक्रम हुन्छ। अनि यसको लागि सबैभन्दा पहिला गुणस्तर सुधार गर्नको निम्ति के गर्नु पर्यो भने म पालिकामा मैले धेरै ठाउँमा पालिकामा गएर कहिलेकाहीँ त्यो बोल्ने मौका मिल्यो भने त्यहाँ पनि भन्ने गरेको छु। हामीसँग परहरू महिनाको एकचोटि हामीले पर मिटिङ पालिकामा गरिरहेछौँ। त्यसले हाम्रो उनीहरूको विद्यालय व्यवस्थापन पक्षमा कसरी राम्रो गराउने, एउटा विद्यालयले कस्तो व्यवस्थापन गरेछ भने त्यहाँ एक आपसमा आदान प्रदान अन्तर्क्रिया हुन्छ होला पक्कै पनि, यो मैले आशा गरेको छु। अर्को कुरा अब यो सँगै हामी विषयगत तरिकाले शिक्षकहरूलाई जोड्ने माध्यम पनि बनाउनुपर्छ। जस्तै अब पर भनेका हाम्रा विद्यालयका व्यवस्थापकीय पक्ष हेर्नुहुन्छ, उहाँहरू कुनै विषय पनि अध्यापन गर्नुहुन्छ होला, तर यो विषयगत तरिकाका शिक्षकहरू अन्तर्क्रिया गराइयो भने के हुने रहेछ भने जस्तो मानौँ न गणित विषयकै शिक्षकहरूलाई अदाञ्चलीका कति छन्, 20वटा माध्यम 20वटा विद्यालयका गणित शिक्षकहरूलाई बोलाएर महिनाको सकिन्न भने 3 महिनामा एकचोटि बोलाएर अध्ययन उहाँहरूलाई राखियो भने यो विषयलाई कसरी अध्यापन गराउनु भएको छ, यसलाई कसरी बुझाउनु भएको छ, त्यही विषयभित्र अन्तर्क्रिया गरियो भने पनि नयाँ कुरा एउटाले कसरी गरेछ त्यही भित्र अन्तर्क्रिया हुन्छ, त्यसलाई राम्रोसँग सिकाउन अझ सहज हुन्छ। त्यसले गर्दा विषयगत शिक्षकहरूको फोरम पनि निर्माण गरेर यसलाई पनि जोड दिनुपर्छ जस्तो लाग्छ पालिका।
जस्तो मैले अन्तिममा कि त्यो अब त्यही नमुना माविकै कुरा गर्दै गर्दाखेरि त्यहाँको नमुना मावि तपाईँ त्यहाँ नजिक हुनुहुन्छ, त्यहाँ कसरी नमुना भएर छ, उहाँ अरूलाई त्यो नमुना बनाउनको लागि केही सजेसन उहाँ यहाँका शिक्षकहरूलाई दिइदिनु न।
यस्तो छ, अब सबैभन्दा पहिले त प्रविधि मैले उहाँ त्यो प्रविधिसँग जोडिया छ। यस्तो छ, हामीसँग सबै ठाउँमा प्रविधि जोड्नका लागि बत्ती नहोलान्, पावर नहोलान्, त्यो आफ्नो ठाउँमा छ। तर के हो भने शिक्षकहरूले।